हिजो साँझ मिडियाहरूमा छरपष्ट समाचार आयो, नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक प्याट्रिक डी वाइल्डले राजीनामा दिएका छन्। आखिर त्यही भयो जे कुराको डर रहेको थियो। छोटो समयमा नै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डको बहिर्गमन भएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पाएको पहिलो विदेशी प्रशिक्षक जो प्रो लाइसेन्स प्राप्त प्रशिक्षक रहेका थिए, बेल्जियन प्रशिक्षक प्याट्रिक डी वाइल्ड, उनले अब नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग कन्टिन्यू नगर्ने भएका छन्। सो बाँकी कुरा कन्टिन्यू गर्नुभन्दा अगाडि यदि तपाईँहरू उच्च शिक्षामा जापान जाने सोचमा हुनुहुन्छ भने चाहिँ भरतपुर सिएमसी अगाडि रहेको मिनानो एजुकेसनलाई सम्झनुहोला। बाँकी डिटेल तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। So let's get back to the topic. Patrick de Wilde को जुन समाचार हिजो आयो, उनी अब नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग उनले कन्टिन्यू गर्ने छैनन् भन्ने कुरा जे डर थियो त्यही भयो, जे सम्भावना थियो त्यो नै भयो पनि भनौँ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले उनको प्रशिक्षणमा एएफसी महिला एसियन कप क्वालिफायर खेलेको थियो उज्बेकिस्तानमा, र त्यही नै यो एएफसी महिला एसियन कप क्वालिफायर नै प्याट्रिक डी वाइल्डको बहिर्गमनको त्यो भूमिका त्यही टुर्नामेन्टमा नै रचिएको थियो अथवा रचेको थियो भनौँ। उनको प्रशिक्षणमा नेपालले एएफसी महिला एसियन कप क्वालिफायरमा 3वटा खेल खेल्यो, दुईवटा खेलमा जित हात पारेको थियो र उज्बेकिस्तान विरुद्धको त्यो भाइटल म्याच नेपालले रेगुलर टाइम ड्र गरे पनि टाई ब्रेकरमा नेपाल पराजित भएको थियो। यो प्याट्रिक डी वाइल्डको प्रशिक्षणमा नेपालले खेलेको फुटबल। तर प्याट्रिक डी वाइल्डको प्रशिक्षणमा नेपालले जुन फुटबल खेलेको थियो त्यसले पनि धेरै आशा चाहिँ देखाएको थियो। तर के भयो यहाँ जुन आशा देखाएको थियो अब त्यो आशामा निराशा थपिएको छ। पहिलोपटक हेर्नुहोस्, पहिलोपटक विदेशी प्रशिक्षक, प्रो लाइसेन्स प्राप्त प्रशिक्षकले नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हाल्दै थिए। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एउटा गति लिने आशा पनि देखेका थियौँ हामीले, तर अन्त्यमा यतिको प्रशिक्षक नेपालले गुमाउनु पुगेको छ। अब यो उनले राजीनामा दिन कसरी बाध्य भयो यसको जड तपाईँ हामी सबैलाई थाहा छ नै। एएफसी महिला एसियन कप क्वालिफायरमा त्यो कप्तानको विषय नै यसरी चाहिँ यो सबै यो जति पनि सर्कमस्टेन्सेसहरू त्यसपछि बनेको छ त्यो सबैको रिजन चाहिँ त्यही नै बन्न पुग्यो, त्यो क्याप्टेनको विषय नै। एक प्रशिक्षक आउँछ, विदेशी प्रशिक्षक, प्रो लाइसेन्स प्राप्त प्रशिक्षक, र त्यो प्रशिक्षकको प्रशिक्षणमा नेपालले one of the most vital tournament खेल्छ र त्यो बेला कप्तानको विवाद निस्किन्छ। एउटा कप्तानको विवादले गर्दाखेरि यति ठुलो जड बन्छ र यति ठुलो अवस्थाको चाहिँ सृजना हुन्छ। प्याट्रिक डी वाइल्डको यो राजीनामा केवल राजीनामा मात्र होइन, यसले धेरै प्रश्न चिन्हहरू चाहिँ तपाईँ हामी माझ खडा गरेको छ र यसले एन्फाको कार्यशैलीमाथि पनि ठुलो प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। हामीले प्रो लाइसेन्स प्राप्त प्रशिक्षक किन लिएर आयौँ, किन चाहियो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई प्रो लाइसेन्स प्राप्त विदेशी प्रशिक्षक, के का लागि चाहिएको थियो? पक्कै पनि हामीलाई रिजल्टको लागि चाहिएको थियो। हाम्रो टार्गेट के थियो? एएफसी महिला एसियन कपको लागि क्वालिफाई हुने, त्यसपछि विश्वकपको ढोका खोल्ने र त्यसपछि ओलम्पिकको। हाम्रो टार्गेट त यही थियो नि, होइन? र हामीले किन चाहिँ प्रो लाइसेन्स प्रशिक्षक बोलायौँ, हामीले किन प्रो लाइसेन्स प्रशिक्षक चाहियो? त्यो लेभलको प्रशिक्षक बोलाएपछि उनको आफ्नो किसिमको कार्यशैली पनि हुन्छ होला। र यदि हामी यति ठुलो टुर्नामेन्टहरू टार्गेट गरिरहेछौँ, हामीले वर्ल्ड कपको सपना देखिरहेको थियौँ नि त यो महिला फुटबल टिमबाट भनिसकेपछि त्यही अनुसारको संरचना त हामीलाई आवश्यक हुने होला नि त। प्याट्रिक डी वाइल्डले अरू के भनेका थिए? एन्फामा सुधार हुन आवश्यक छ, त्यो त छ, त्यो तपाईँ हामी सबैले देखेको कुरा, तपाईँ हामी सबैले जगजाहेर भएकै कुरा हो, सुधार आवश्यक छ। त्यति सुधार आवश्यक छ भनेर भन्दैमा त्यो क्याप्टेन विवादको विषयलाई उछालेर अनि एउटा प्रो लाइसेन्स प्राप्त प्रशिक्षक, त्यतिको त्यो लेभलको प्रशिक्षकलाई राजीनामा गर्न बाध्य बनाउने, यो त एन्फाले बाध्य बनाएको हो नि। हो, उनको केही कमी कमजोरी रह्यो होला, जसरी कप्तान छनौटको विषय, यो सबै यो जड चाहिँ कप्तान छनौटको विषय नै हो, त्यसमा उनको कमी कमजोरी रह्यो होला। एन्जिला तुम्बापो सुब्बा जो नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तानमा रहेकै थिइन्, पछि साम्बालाई कप्तान बनाइयो र पक्कै पनि त्यो कप्तान छनौटको प्रक्रियामा केही त्रुटिहरू पक्कै पनि छ। त्यो सायद टिम मिटिङ भएर सबैजना सल्लाह गरेर त्यो हुनुपर्ने थियो होला। त्यो अन्तिम समयमा त्यसरी कप्तान छनौट गर्नु, त्यसले केही त्यो एउटा प्रोसेसमा नगएको होला। तर साम्बा जस्तो एउटा लिडर, नेपाली नेसनल वुमेन्स फुटबल टिमको लिडरलाई उनले कप्तान बनाए। उनले के सोचे, साम्बा लिडर हो, साम्बाले लिड गर्न सक्छ टिम भनेर सोचे, उनलाई कप्तान बनाए। त्यो नर्मल कुरा थियो। हो, मैले अघि पनि भने त्यो छनौटको प्रक्रिया, त्यो प्रोसेस केही हदसम्म अलिकति प्रोसेसमा जानुपर्ने थियो होला, त्यो उनीबाट भएन। तर त्यसले नै सबै कुरो सकियो त।
अनि के भयो, त्यो कप्तान छनौटको विषय जुन विवाद निस्क्यो त्यसपछि प्याट्रिक डी वाइल्ड नेपाल फर्केनन्, उनी बेल्जियम गए र त्यहीँबाट उनले के भने, एन्फा यदि सुध्रिन तयार छ भने म आउँछु, होइन भने म कन्टिन्यू गर्दिनँ। त्यति बेला नै हामीलाई के लागिसकेको थियो भने अब प्याट्रिक डी वाइल्डले कन्टिन्यू गर्ने छैनन् र हिजो उनले राजीनामा दिएको भनेर एन्फाले पनि अफिसियली त्यो कुरा चाहिँ पुष्टि पनि गरेको छ। तर जाँदा जाँदै उनले एन्फाभित्र के के सुधार आवश्यक छ भनेर त्यो महत्त्वपूर्ण सुझाव पनि उनले दिएका छन्। भलै त्यो सुझावलाई एन्फाले आरोपको रूपमा लियो। एन्फाले त नेपाल आइसकेपछि पत्रकार सम्मेलनै आयोजना गरेर उनको सुझावलाई आरोपको रूपमा लियो, आरोप भन्यो। बाँकी कुरा गर्नु अघि यदि तपाईँहरू आफूले चाहेको, रोजेको, खोजेको डिजाइन अनुसारको गरगहना खोजिरहनु भएको छ भने चाहिँ नारायणगढ मिलन रोडमा रहेको प्रेमा साई ज्वेलर्सलाई सम्झनुहोला। बाँकी डिटेल तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। उनले भनेको कुराहरू सम्झौँ न, खेलाडीहरूलाई खाना बस्नुको कुरा पनि उनले उठाएका थिए। राम्रो खाना बस्नुको व्यवस्था हुनु पर्यो खेलाडीहरूलाई, त्यो हुनु पर्यो। त्यो उनले नचाहिने अथवा नाजायज कुरा त उठाएकै थिएनन्। अब जीपीएस ट्र्याकिङको कुरो पनि थियो। आधुनिक फुटबल कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यही जीपीएस ट्र्याकिङ चाहिँ एउटा प्रशिक्षकले माग्दाखेरि त्यो दिन नसक्ने। अनि हाम्रो सपना के छ? हामीले सपना देखाएको छौँ वर्ल्ड कपको, हामीले सपना देखाएको छौँ एएफसी एसियन कपको, हामीले सपना देखाएको छौँ ओलम्पिकको। अनि सपना देखेर एन्फा सुतेर बसेर, घर सुतेर बसेर सपना देखेर मात्र पुरा हुन्छ? त्यो ड्रिम एचिभ गर्नलाई त हामीले त आधुनिक फुटबललाई त फलो गर्न पर्ने होला नि त। एउटा प्रशिक्षक आउँछ, नेपालको फुटबल सुधार्छु भन्छ, केही रिजल्टहरू राम्रो पोजिटिभ रिजल्ट पनि देखाउँछ, अनि एउटा कप्तान विवादलाई लिएर त्यो प्रशिक्षकलाई राजीनामा दिन बाध्य गराउँछ यो एन्फा। लगेर यहाँको अवस्था होला। प्याट्रिक डी वाइल्डका कमजोरीहरू कतिपय थिए होला, त्यो हरेक मान्छेमा हुन्छ त्यो कमजोरी, उनमा पनि केही कमजोरी थियो होला। तर के अब प्याट्रिक डी वाइल्डले एन्फा सुध्रिनुपर्छ, आधुनिक फुटबल अनुसारको त्यो इन्फ्रास्ट्रक्चरहरू त्यो अनुसार चाहिन्छ भनेर सुझाव दिनु उनको गल्ती हो? एज अ हेड कोच उनीले आफ्नो टिमलाई के आवश्यक छ भनेर चाहिँ भन्नु त्यो उनको गल्ती हो। यो टिमबाट, यो अहिलेको नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट ठुलो अपेक्षा तपाईँ हामीले गरेका थियौँ, ठुलो अपेक्षा गरेका थियौँ। तर अब डर के छ भने गरेका थियौँमा मात्रै सीमित हुने हो कि भन्ने डर छ। यो गोल्डन टिम भन्छौँ हामीले, गोल्डन जेनेरेसन भन्छौँ। यो जेनेरेसनबाट ठुलो अपेक्षा थियो तपाईँ हामी सबैजनाको। तर अब अवस्था के छ भने त्यो गोल्डन जेनेरेसन थियो भनेर भन्ने मात्रै दिन आउला कि भन्ने त्यो डर पनि बिस्तारै अब जाँदैछ। त्यो बिस्तारै त्यो डर पैदा हुँदैछ कि हामीले सधैँ गोल्डन टिम हो, यो गोल्डन जेनेरेसन हो भनेर मात्र त भएन नि त। उयो एउटा उखान छ नि, लङ्कामा सुन छ कान मेरो बुच्चै भने जस्तो अवस्था त्यही हुने होइन। हामीसँग त्यो गोल्डन जेनेरेसन छ, गोल्डन टिम छ, तर कान मेरो बुच्चै भनेको जस्तो हुने अवस्था, त्यो डर चाहिँ अब पैदा भएको छ। यो गोल्डन जेनेरेसनबाट हामीले रिजल्टको अपेक्षा गरिरहेछौँ भनेपछि हामीले इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसार लगानी गर्न पर्ने होला नि त, हाम्रो लगानी पनि त्यही हुन पर्ने होला नि। म बारम्बार भनिरहेको छु, हामी वर्ल्ड कपको सपना देखिरहेको छौँ, 2030मा वर्ल्ड कप खेल्ने सपना हामी देखिरहेछौँ, हामी ओलम्पिकको सपना देखिरहेछौँ, हामी एएफसी एसियन कपमा क्वालिफाईको सपना देखिरहेछौँ भनेपछि हाम्रो लगानी पनि त त्यही अनुसार हुनुपर्ने होला नि त। सपना देखेर अनि घर सुतेर त सपना पुरा हुँदैन। त्यो सपना पुरा गर्नको लागि लगाव त हामीसँग हुनु पऱ्यो नि त। त्यो अनुसारको लगानी हामीले गर्न पर्ने होला। लगानी जेरो अनि रिजल्ट मात्रै खोजेर हुन्छ? हामीसँग त्यतिको ट्यालेन्टेड प्लेयरहरू छन्। साम्बा फ्रेन्च लिग खेलिन्, अहिले अब न्युजिल्यान्ड गएकी छिन्, जुन क्लबले अस्ट्रेलियन लिग खेल्छ। रेखा बाहिर लिग खेलिरहेकी छिन्, पूजा भुटानमा लिग खेलिरहेकी छिन्, प्रीति राईले हिजो अस्ति मात्र चाहिँ उनले जोर्डनमा लिग खेल्ने भन्ने कन्फर्मेसन भइसकेको छ, कन्फर्म भइसकेको छ। हाम्रा खेलाडीहरू त्यो ट्यालेन्ट छ, बाहिर इन्टरनेसनल क्लबहरूले हाम्रा खेलाडीहरूलाई अनुबन्ध गरिरहेको छ, खेलाउन खोजिरहेको छ। तर हाम्रै भित्रको इन्फ्रास्ट्रक्चरको के विषय हेरौँ न। एउटा विदेशी प्रशिक्षक आउँछ, नेपाली महिला फुटबल सुधार्छु भन्छ, नेपाली महिला फुटबलको रिजल्ट राम्रो लिएर आउँछु भन्छ, नेपाली महिला फुटबललाई अगाडि बढाउँछु भन्छ, तर के हुन्छ त्यो तपाईँ हामी माझ प्रश्न छ सबै। अनि यहाँ विदेशी प्रशिक्षक आएपछि नै यस्ता यस्ता विषयहरू निस्किन्छन्। अब्दुल्ला अल मुताइरी तपाईँ हामी बिर्सेका छैनौँ, उनी पनि जब आए, आउने बित्तिकै अनेकन विवाद भयो उनको, पछि उनले छोडे, राम्रोसँग छोडेका होइनन् उनले। अहिले प्याट्रिक डी वाइल्ड महिला फुटबल टिम सम्हाल्छु भनेर आएका थिए उनले, उनलाई अनेक यो विवादमा पारेर राजीनामा गर्न बाध्य बनायो। यो प्याट्रिक डी वाइल्डले राजीनामा दिएकै होइनन्, प्याट्रिक डी वाइल्डलाई राजीनामा गर्न बाध्य बनाइएको, यसरी बुझौँ हामीले। यसरी त कहिले सुधार हुन्छ, कहिले सुध्रिन्छ नेपाली फुटबल, कहिले सुध्रिन्छ?
महिला फुटबलले यति राम्रो पोटेन्सियल देखाइरहेको बेलामा, यति राम्रो क्षमता देखाइरहेको बेलामा, महिला फुटबलले एक किसिमको क्रेज बनाइरहेको बेलामा यही हो, यसरी नै हुन्छ। अब सुध्रिन्छ यसरी नै महिला फुटबल। अब यसरी अब नेपालले वर्ल्ड कप खेल्छ महिला फुटबल टिमले। यो टिमबाट हामीले वर्ल्ड कपको सपना देखेका छौँ, तपाईँ हामी सबैजनाले वर्ल्ड कपको सपना देखेका छौँ यो टिमबाट। अनि यसरी नै खेल्छ वर्ल्ड कप। मैदानभित्रको खेलभन्दा मैदान बाहिरको खेल बढी छ यहाँ। मैदानभित्र जसरी रणनीति बनाएर खेलाउनु पर्ने हो खेलाडीहरूलाई, यहाँ त मैदान बाहिर रणनीति भइरहेछ। एउटाले अर्कोलाई कसरी पछार्ने, एउटाले अर्कोलाई कसरी पछार्ने। यति राम्रो टिम, यति राम्रो टिम कप्तान विवादले गर्दाखेरि टिमभित्र फाटो लिएर आउने हो भने त्यो डेन्जर सिचुएसन पनि क्रिएट भएको थियो। यसरी हुँदैन, यसरी त हुँदै हुँदैन। यदि हामीले फुटबल विकास सोच्ने हो भने यसरी हुँदै हुँदैन। भोलि अर्को विदेशी प्रशिक्षक आउलान्, फेरि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हामीलाई चाहियो, भोलि अर्को प्रशिक्षक आउलान्, अनि प्रो लाइसेन्स प्राप्त प्रशिक्षकले त आफ्नो स्ट्राटेजी, आफ्नो प्लानिङ अनुसार उनले इन्फ्रास्ट्रक्चरको कुराहरू त गर्छन् होला नि त, होइन? अनि त्यो बेला फेरि के भन्ने, जिपिएस ट्र्याकिङ माग्यो भनेर विवाद गरिदिने, अनि अर्को कुरा यो कुरा माग्यो यो सम्भव छैन भनेर विवाद गरिदिने, अनि फेरि हाता लाग्यो शून्य। पुरुष फुटबल टिमको अवस्था अहिले जे छ नि, पुरुष फुटबल टिमको अवस्था जे छ, यदि अहिले महिला फुटबल टिमको जसरी यो सर्कमस्टेन्सेसहरू भइरहेछ यो भने भोलि महिला फुटबल टिम पनि त्यही सिचुएसनमा जाने डेन्जर पक्कै पनि हुन्छ। सो अहिले नै हामीले सोचौँ, अहिले नै सोचौँ। घरेलु संरचना पनि बलियो बनाऊ। खोइ घरेलु संरचना बलियो, खोइ कम्पिटेटिभ घरेलु लिग खोइ? यही तिनवटा क्लब होइन, एपिएफ, पुलिस, आर्मी, खोइ त कम्पिटेटिभ लिग बनाएको खोइ हामीले? त्यो पनि सोच्नुपर्ने कुरा हो। त्यही भएर ठुलो सपना देखेका छौँ भने लगानी पनि ठुलै गर्नुपर्छ। र हामीले देखेका छौँ ठुलो सपना, लगानी ठुलै गर्नुपर्छ, मन ठुलो बनाउनुपर्छ। यो सानो सानो कुरामा मन सानो बनाएर अनि त्यसपछि प्रशिक्षकको सुझाव, जसरी प्रशिक्षकले सुझाव दिएका थिए त्यसलाई काउन्टर एट्याक गर्नको लागि पत्रकार सम्मेलन गरेर उनको सुझावलाई आरोप बनाएर उनलाई राजीनामा दिन बाध्य बनाएर फुटबलको विकास हुँदैन। ए हजुर हुँदैन। तपाईँहरू त्यतिको फुटबल बुझेको मान्छे त्यो लेभलमा पुग्नु भएको छ, हुँदैन। सो हामी अब अपेक्षा के गरौँ, प्याट्रिक डी वाइल्डले त अब छोडि नै सके, गइ नै सके, यो स्टोरी नै एन्ड भइसक्यो। तर यति राम्रो पोटेन्सियल भएको टिमलाई नबिगारौँ। अब आगामी दिनमा यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरू नहुन्, यही नै हामी चाहन्छौँ। सो यस्तै यस्तै भिडियोको लागि किप वाचिङ खेल्छ नेपाल। र हामी युट्युबमा रहेका छौँ, हामीलाई युट्युबमा सब्सक्राइब गरिदिनु होला। युट्युब सँगसँगै हामी फेसबुक, इन्स्टाग्राम, टिकटकमा पनि रहेका छौँ, त्यहाँ पनि फलो गरिदिनु होला। Thank you so much. पुरा भिडियोको लागि पनि खेल्छ नेपालको युट्युब च्यानलमा गएर तपाईँले पुरा भिडियो हेर्न सक्नुहुनेछ। Thank you.